यहाँ चाहिँ हामी जुन यो भिड देख्दै हुनुहुन्छ हैन, हाम्रो जुन माग सम्बोधन भएछ छैन, एउटा सरकारबाट पारित भइसकेको, युनिभर्सिटीले पत्राचार गरिसकेको, एमइसीले आयोगले पत्राचार गरिसकेको जुन एउटा रेजिडेन्सी गरिरहेका एमडीएमएसका रेजिडेन्टहरूलाई चाहिँ एउटा आठौँ लेभलको हैन 48,000 जुन तलब दिइनुपर्ने अझ पनि हामीले पाइसकेका छैनौँ।
नेपालभरि छाडेर रहनुभएका सम्पूर्ण रेजिडेन्ट साथीहरूलाई यहाँ न्यानो अभिवादन।
त्यही विरुद्धको आन्दोलन हो। अझ पनि 19,800मै सीमित गरिएको छ र पछिल्लो 2 महिनाको तलब त अझ पनि हामीले पाइसकेका छैनौँ।
विगतको दिनभन्दा यसपालि पक्कै पनि हामी धेरै नै महत्त्वपूर्ण अवस्थामा छौँ, किनभने हामी यो अस्पतालको चार घेरा मारेर आउन सक्ने हैसियतलाई त्यो चार घेरालाई तोडेर विगत एक हप्ता दिनभन्दा धेरै दिनदेखि हामी यहाँ छौँ।
तपाईँले बुझ्न सक्नुहुन्छ एउटा चिकित्सकको अवस्था कस्तो दयनीय छ हैन। बिना तलब सुविधाको त अहिले यस्तो महँगीको अवस्थामा, महँगीको जमानामा त एकदम आफ्नो गुजारा गर्न गाह्रो छ। एउटा घाँस बाँस कपासको लागि पनि यसरी रोडमा आएर आफ्नो पाउनुपर्ने सेवा सुविधाको लागि हामी यसरी रोडमा आउनु पर्दाखेरि त हामीलाई पनि यो एउटा शोभाजनक जस्तो लाग्दैन, एउटा शोभा दिँदैन एउटा डक्टर भइसकेपछि हैन।
यो नै हाम्रो जित हो। यदि कसैलाई लाग्छ हामी फेरि पछि हट्छौँ भनेर, त्यो गलत हुनेछ।
र यसरी सम्पूर्ण चिकित्सकहरू, नेपालभरिका चिकित्सकहरू यसरी रोडमा आइपर्दाखेरि त एउटा बिरामीले जुन पाउनुपर्ने सेवा सुविधा छ त्यहाँबाट पनि उहाँहरू वञ्चित हुनुभएछ हैन।
हामी यहाँ उभिनु नै हाम्रो जित हो। आजको मिटिङबाट के निर्णय आउँछ, सायद हाम्रै पक्षमै आउनुपर्छ भन्ने हाम्रो लागेको छ। यदि नआउने हो भने हामी जुनैसुकै हिसाबमा पनि अगाडि बढ्न तयार हुनुपर्छ।
हाम्रो पनि एउटा इथिकली पनि हामी यसरी रोडमा आएर हैन एउटा अस्पताल नै बन्द गरेर यसरी आउनुपर्ने हाम्रो पनि रहर छैन।
10 दिन यो माइती घरमा बसेर थकाइ लागेको हो भने त्यो थकाइ होइन, यो मात्र सुरुवात हो।
तर हाम्रो माग सम्बोधन नहुँदाखेरि त हाम्रो अब अल्टरनेट उपाय के छ त हैन?
सबैजना सशक्त आन्दोलनको लागि तयार हुनुहोला।
नेपालमा त जेसुकै गर्दाखेरि हैन अब के कसैको माग पुरा नभएपछि अन्तिम उपाय भनेको रोडमा आएर नै हामीले आफ्नो आवाज उठाउनु पर्ने देखिन्छ। र यति दिन एउटा 13 दिन बितिसक्दा पनि एउटा सरकार यसरी मुखदर्शक बनेर हाम्रो कुराको सुनवाई नगर्दाखेरि त यो देशको त हामी कोही नै होइन, एउटा नागरिकै होइन, यो देशको चिकित्सक नै होइन जस्तो एउटा अनुभूति हुन थालेछ। मलाई लाग्छ यो कुराको छिटोभन्दा छिटो सम्बोधन गरियोस्। अब 2081 साल पार गरेर 2082मा आइसक्दा पनि अझ पनि हामी पुरानै आन्दोलनलाई कन्टिन्युटी दिइरहेछौँ, तर सरकारले अझ पनि यो कुराको एउटा ठोसपूर्ण डिसिजन एउटा हैन कार्यान्वयन गराउन सकेको छैन। केवल पत्राचार मात्रै गरेर त भएन नि त हैन। सरकारले आफूले गरेको पत्राचारको कुरा कार्यान्वयन भयो कि भएन त्यो हेर्नु पनि त सरकारको काम हो। यसरी चिकित्सकलाई एउटा रेजिडेन्सी जस्तो फेजमा हैन एउटा सर्जरी पढिरहेको रेजिडेन्ट होइन, जो एउटा अपरेसन कोठामा अपरेसन गरिराख्नु पर्ने डक्टर चाहिँ यसरी रोडमा आएर बस्दाखेरि त एउटा हाम्रो पनि त एउटा स्किल डेभलपमेन्टमा एउटा हानि नोक्सानी भइरहेको छ। त्यसको जिम्मेवारी चाहिँ कसले लिने? के मेडिकल कलेजले लिने कि सरकारले लिने कि हामी आफैले लिने होइन त?
हाम्रा नाराहरू यस प्रकार रहेका छन्।
हाम्रो मन त छैन नि त्यसरी बिरामीलाई त्यसरी पीडामा छोडेर त्यो एउटा चिकित्सकविहीन बनाएर त्यसरी अस्पताललाई पनि हुन्छ नि।
चिकित्सक एकता जिन्दाबाद,
अस्पतालमा त डेफिनेटली चिकित्सक चाहिन्छ, चिकित्सक बिना त अस्पताल त चल्दैन।
एमइसीको निर्णय लागू गर, नो पेड नो वर्क, सेतो कोटको सम्मान गर, मेडिकल माफिया होसियार, श्रम शोषण बन्द गर, मेडिकल कलेजको दादागिरी बन्द गर, स्वास्थ्य शिक्षामाथिको राजनीति बन्द गर,
तर हाम्रो कुरा, हाम्रो मागलाई नै सम्बोधन नगरेर हामीलाई निरुत्साहित बनाउने, हामीलाई तपाईँहरू जेसुकै गरे पनि हामी तपाईँको कुरा सुन्दैनौँ भन्ने जस्तो एउटा इन्भाइरोमेन्ट क्रिएट गरेपछि हामी कहाँ जाने त होइन? सो मलाई लाग्छ उहाँहरूले एउटा मेडिकल कलेजको सम्बन्धन लिइसकेपछि, रेजिडेन्ट डक्टरहरूलाई भर्ना लिइसकेपछि उहाँहरूको चाहिँ सेवा सुविधा चाहिँ दिनुपर्छ होइन।
स्वास्थ्य शिक्षाको सिन्डिकेट खारेज गर, चिकित्सक एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रा माग पुरा।
एउटा मेडिकल कलेज खोलिसकेपछि त हाम्रो प्रोटेस्ट त प्राइभेट अस्पतालसँग त डेफिनेटली छैन। उहाँहरूले जतिसुकै कमाउनुहोस् न होइन, हामीलाई त त्योसँग कुनै पनि सरोकार भएन नि त। तर मेडिकल कलेज खोलिसकेपछि हामीले त एउटा एमबिबिएस पास गरेर इन्ट्रान्स इक्जाम दिएर यति यो लेभलसम्म आइपुगेका छौँ होइन। र हामीले यसरी हामीलाई यसरी लाचार बनाएर तपाईँहरू सडकमा, हामीले सडकमा आउन बाध्य बनाइसकेपछि त डेफिनेटली यो सिस्टम विरुद्ध हामी लडिरहेको छौँ। र यो मलाई लाग्छ केवल एउटा डक्टरको मात्रै रिभोल्युसन नभइकन यो पब्लिकको रिभोल्युसन हो क्या होइन। जो पनि डक्टर पढाउने हामीले जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूले त के सोच्नुहुन्छ भने हाम्रो छोराछोरीले हामी डक्टर पढाउन गएछौँ, तर हामीले यसरी डक्टर पढ्न आउँदाखेरि पनि उहाँहरूसँग दैनिक रूपमा एउटा पैसा माग्दाखेरि त कस्तो एउटा लाजपूर्ण अवस्था देखिन्छ नि त होइन। सो डेफिनेटली एउटा डक्टरको आन्दोलन मात्र नभइकन एउटा कमन पब्लिकको आन्दोलन हो, एउटा अभिभावकको आन्दोलन हो र उहाँहरूको माग सम्बोधन नभएसम्म हामी यसरी नै लागि पर्छौँ। र आज यो केस, आज हाम्रो विषयको चाहिँ सुनवाई हुनुपर्ने छ होइन।
डाक्टर रमेश सापकोटा यहाँ कतै हुनुहुन्छ, नजिक हुनुहुन्छ भने यहाँ आउनु सबैको जरुरी छ।
र डेफिनेटली मलाई लाग्छ हाम्रो पक्षमा यो कुरा आउनुपर्छ, किनकि हाम्रो मागहरू जायज छन्, जेन्युन छन् होइन।
रमेश सापकोटा एमएफसी।
र यदि त्यो नभएको खण्डमा हामी पछाडि हट्नेवाला छैनौँ होइन। यो देशमा आवाज नउठाएसम्म यसरी नै चलिरहेको छ भन्ने जुन उहाँहरूको एउटा जिद्दीपन छ होइन, हामी त्यसलाई तोडेर अगाडि बढ्छौँ। र उहाँहरूले यदि रेजिडेन्ट डक्टर चाहिँदैन भने त्यो पनि कुरा गलत हो होइन। रेजिडेन्ट डक्टरहरू जो वर्षभरि मिहिनेत गरेर यसपालि इन्ट्रान्स इक्जाम तयारी गरेर जो पनि जति नम्बर ल्याउनु भएछ आफूले पाउनुपर्ने सेवा सुविधा, आफूले पाउनुपर्ने सब्जेक्टमा पढ्न पाउँछु भन्ने जुन एउटा उत्साहको साथ जुन एउटा परीक्षामा आउनुभएको थियो उहाँहरू त निरुत्साहित हुनुभयो नि त।
सम्पूर्ण चिकित्सक एकता जिन्दाबाद, सम्पूर्ण चिकित्सक एकता जिन्दाबाद।
50% भन्दा बढी सिटहरू खारेज गरिदिएपछि त उहाँहरूलाई त विदेश पलायन हुन उत्साहित गर्ने हुन्छ।
हाम्रो माग पुरा गर,
के उहाँहरू यो देशको डक्टर हुनुहुन्न त? उहाँहरू पनि एउटा स्किल डक्टर हुनुहुन्छ र उहाँहरूलाई पनि आफ्नै देशमा एउटा रेजिडेन्सी गर्न पाउनु भनेको एउटा उहाँहरूको पनि हकको विषय हो।
हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
यसरी उहाँहरूको सिट नै खारेज गरेर मेडिकल कलेजले हामी बिना रेजिडेन्टकै मेडिकल कलेज चलाउँछु भन्नु एउटा एकदमै अनइथिकल कुरा हो र उहाँहरूको सिट पनि दिनुपर्छ।
हाम्रो आन्दोलन जारी छ,
र एउटा अध्ययनरत जुन रेजिडेन्ट डक्टरहरू हुन्छ उहाँहरूको पनि प्रोपर स्यालेरी, सेवा सुविधामा उहाँहरूलाई काम गराउनुपर्छ जस्तो मलाई लाग्छ।
हाम्रो माग पुरा गर, सेतो कोटको सम्मान गर,
हामी चाहिँ यो आन्दोलनमा
हाम्रो माग पुरा गर, चिकित्सा शिक्षा आयोगको जुन माघ 25 गतेको निर्णय भएको थियो, त्यो चाहिँ प्राइभेट मेडिकल कलेजहरूले नमानिदिँदाखेरि, कार्यान्वयन नगरिदिँदाखेरि चाहिँ हामी चाहिँ आन्दोलनमा आउन बाध्य भएका छौँ।
यो
अब त्यो निर्णय भनेको प्रधानमन्त्री स्तरबाट भएको सरकारी निर्णय हो र यो प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले भनेको निर्णय चाहिँ यो देशमा एउटा प्राइभेट मेडिकल कलेज अथवा कुनै पनि निकायले मान्दिनँ भन्छ भने यो चाहिँ एउटा गम्भीर विषय हो। भोलि यस्तै निर्णय होला, भोलि सेनाले म मान्दिनँ भन्ला, भोलि यस्तै निर्णय होला प्रहरीले मान्दिनँ भन्ला, भोलि यस्तै निर्णय होला कर्मचारीहरूले म मान्दिनँ भन्ला, अनि यसरी देश चल्छ कि चल्दैन? यो कता कतातर्फ गइरहेछ? यो चाहिँ असफल राष्ट्र हुने सङ्केततिर गइरहेको छ र त्यो किमार्थ हुनु हुँदैन। र एउटा सरकारी निर्णय आयोगको एउटा आधिकारिक निर्णयलाई चाहिँ जसरी भए पनि लागू गराउनुपर्छ, त्यसमा सरकारले तदारुकता देखाउनुपर्छ। त्यो कुनै हालतमा पनि चाहिँ लागू गराउनै पर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ र त्यसको लागि हामीले आन्दोलन गर्नु पनि पर्दैन थियो, तर हामी गर्न पर्ने स्थितिमा आइपुगेका छौँ। यो चाहिँ यो सरकारको निर्णय नै लागू होस् भनेर चाहिँ हामीले चाहिँ यहाँनिर विगत धेरै दिनदेखि चाहिँ यहाँ हामीले यो घाम पानी नभनिकन चाहिँ हामीले यहाँ आएर चाहिँ आन्दोलन गर्नुपर्ने अवस्था छ। यो चाहिँ एकदम दुःखद हो। यो चाहिँ सम्बन्धित पक्ष र प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू एकदम अडिग भएर चाहिँ लाग्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ यो प्राइभेट मेडिकल कलेज एसोसिएसनको नाममा भइगएको दादागिरी चाहिँ अन्त्य हुनुपर्छ। यो राज्यलाई चुनौती दिन उहाँहरूले कसरी सक्नुभयो, यो एकदम शोचनीय विषय रहेको छ भन्ने मलाई लाग्छ। अब हामीले शिक्षा मन्त्रीसँग, स्वास्थ्य मन्त्रीसँग पनि निरन्तर हाम्रा प्रतिनिधिहरू संवादमै हुनुहुन्छ। हिजो भर्खर प्रधानमन्त्री कार्यालयमा पनि हाम्रो प्रतिनिधि जानुभएको थियो र उहाँहरूले सकारात्मकै जवाब चाहिँ दिइरहनु भएको छ। आज चिकित्सा शिक्षा आयोगको बैठक 11 बजे बस्ने भन्ने कुरा थियो, सायद बसिरहेको होला। त्यसबाट पनि यो कार्यान्वयनको विषयमा अझै ठोस निर्णय आउला भन्ने हामीले आशा गरेका छौँ। त्यो निर्णय पनि उहाँहरूले मान्नु भएन अथवा यो अझै अन्यलको स्थिति सिर्जना भयो भनेदेखि चाहिँ यो हाम्रो जुन आठौँ तहको चाहिँ सेवा सुविधा चाहिँ लागू गराउने विषय छ, त्यसमा अझै अन्यलता सिर्जना भयो भने सायद भोलिदेखि हामी देशभरका सम्पूर्ण ओपिडीहरू चाहिँ बन्द गर्ने योजनामा छौँ। सायद त्यो अघि बढ्छ होला। यसलाई चाहिँ सशक्त रूपमा चाहिँ हामी यो आन्दोलनलाई अगाडि बढाउन बाध्य हुनेछौँ। यो चाहिँ जिम्मेवारी चाहिँ सम्बन्धित पक्ष, सरकार र यो निर्णय नमान्ने पक्षधरहरू उहाँहरूले लिनुपर्छ। किनभनेदेखि हामी चाहिँ रहरले गरिरहेको हुँदैनौँ, होइन? यहीँ आउन पनि हामीलाई मन थिएन, होइन? हामीलाई अहिले पनि बिरामीको सेवामा लागेर चाहिँ बिरामी नै हेरिरहेको चाहिँ अवस्था हुनुपर्थ्यो र हामीलाई त्यही नै चाहिँ मनपर्छ, हामी त्यसैको लागि हो डाक्टर। तर त्यो चाहिँ बाध्यतावश गरिएको निर्णय हुनेछ र त्यसको जिम्मेवार चाहिँ र त्यसको असुविधाको लागि चाहिँ सरकार र यो प्राइभेट मेडिकल कलेज एसोसिएसन र त्यसको अध्यक्ष ज्ञानेन्द्र मानसिंह कार्कीज्यूले लिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ प्रयास गरेका थियौँ, होइन, संवादकै मार्फतबाट विभिन्न मेडिकल कलेजमा साथीहरूले चाहिँ यो जुन आठौँ तहको सेवा सुविधा छ त्यो चाहिँ लागू हुनुपर्छ भनेर चाहिँ आफ्नो आफ्नो मेडिकल कलेजलाई पत्रहरू दिनुभयो। त्यो विषयमा चाहिँ उहाँहरूले अब यो तपाईँहरूको लागि हुँदै होइन भन्ने तरिका अथवा यो हामी मान्दै मान्दैनौँ भनेर धाक धम्की दिने बाहेक केही पनि गर्नु भएन।